पछाडिदेखि।
अगाडि चाहिँ हिरोइनहरू हिँडिरहेछन्।
हेलो, हामी चाहिँ केक कटिङको लागि चाहिँ केक लिन जाँदैछौँ न्यु इयरको। टिका दिदीहरू चाहिँ डी क्याफे। हामी केक लिन गएको, यिनीहरूलाई माथि गएर बस्छ भनेको, हाम्रो वेटिङमा बसिरहेका टिका दिदी। रिस उठ्छ यस्तो जाने बेहोरा देखेको हजुरलाई रिस उठ्छ कि नै? माथि नगएर।
हाम्रो ललिपप आयो। मोमो चाहिँ आयो साथीहरू। मैले के गरेँ? ल, म तिमीसँग गर्छु सन्चै। एकैचोटि आएको राम्रो हुन्थ्यो नि भिडियो बनाउन पनि। Cheers, guys. Happy New Year. Hello guys, नमस्ते, welcome back to my YouTube channel. It's me Kritika Paudel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर म हजुरहरूको सामुन्ने आइसकेको छु। सो आज चाहिँ नयाँ वर्ष 2081 सालको सुरुवात भएको छ। सम्पूर्ण स्वदेशमा रहने तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 2080 साल जस्तो भए तापनि 2081 साल चाहिँ सबैको एकदमै राम्रो होस्, सबैको घरमा सुख शान्ति समृद्धि छाओस्, सबैको घरमा खुसियाली छाओस्, सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यही शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अब न्यु इयरमा खास के प्लानिङ भन्दा हामी चाहिँ दिदीबहिनीहरूसँग यसो मिलेर बाहिर निस्किने प्लानिङ छ। सो के हुन्छ, हामी कहाँ जान्छौँ, कति बेला जान्छौँ त्यो चाहिँ थाहा भएन। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। So stay tune guys.
Hello. Hi. Aunty, हामी पछाडिदेखि हम। Hello, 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 guys.
ल हेर त कसरी फाइनली साथीहरू, हामी चाहिँ सबै दिदीबहिनीहरू भेट भयौँ। सो हामी चाहिँ अब न्यु इयर सेलिब्रेट गर्न जाँदैछौँ। त्यस अब चाहिँ कहाँ जान्छौँ, सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला।
Happy New Year!
हामी चाहिँ यसरी बाटोमा हिँडिरहेको छौँ अनि हामी चाहिँ कोहलपुरको डी क्याफेमा जाँदैछौँ। साथीहरू देख्न सक्नुहुन्छ, यो कोहलपुरको के हो अरे, यहाँनिर के भन्छ अरे, कृषि मेलामा छौँ। हामी चाहिँ यता जाँदैछौँ। अगाडि चाहिँ हिरोइनहरू हिँडिरहेछन्।
दिदी, अटो आएको छ।
साथीहरू, हामी यस्तो घाममा यो बाटोमा लखरक लखरक हिँडिरहेछौँ।
यति सुनसान छ आज।
नेपालगञ्जको गर्मी।
नेपालगञ्ज होइन, कोहलपुर। नेपालगञ्ज कोहलपुर एउटै हुन्छ। किन पनि भ्लग बनाउँदै। ओइ, हाई गर्मी गर्ने गरेको त।
हाई गर्मी। ला, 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 फोन।
आइफोन देखेर
आइफोन देखेर टु फोन फुट्यो।
एउटा सेल्फी स्टिक ल्याउनु पर्छ।
हाम्रो ग्रुप हो यो चाहिँ।
Sisters goal. Yes, adorable love.
आँखाको गाजलबाट सबै गएको।
साथीहरू, हामी चाहिँ यहाँ डी क्याफेमा आइसक्यौँ। के हो?
थाहा छैन कता।
हामी चाहिँ कन्फ्युज छौँ कतादेखि जाने भनेर। हामी चाहिँ गइरहेछौँ, यता हो।
हेलो, हामी चाहिँ केक कटिङको लागि चाहिँ केक लिन जाँदैछौँ न्यु इयरको। टिका दिदीहरू चाहिँ डी क्याफेमा बसिराख्नु भएको छ। पूजा दिदी र म चाहिँ केक लिन जाँदैछौँ। केक ल्याउने बाटो यो चाहिँ ई स्क्वायर, हाम्रो प्यारो पूजा दिदी। हामी चाहिँ अहिले केक लिन आइरहेको छौँ। केक पसल, केक चाहियो। हाम्रो केक चाहिँ यो रहेको छ, सानो चिटिक्कको प्यारो हाम्रो केक।
यस्तो कफी कलरमा।
हामी चाहिँ केक लिन आउने मान्छे। यो चाहिँ केक पसल, केक हुँदैछ हाम्रो।
कफी कलरमा लेखिदिनु भनेको।
छैन, कफी कलरले पुरै सबै लेखेको फेरि बुझिन्न।
ए कोही बात नहीं, और क्या। हाम्रो केक चाहिँ बन्दैछ। अनि केक ठुलो एक्सपेक्ट गर्नुपर्छ। काट्न पनि अलिक डिफिकल्ट नै छ। चाहिँ हाम्रो भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। दिदी
ल
आउनु।
अब यो के ऊ होला के
केक हाम्रो केक प्यारो सानो चिटिक्क एन्ड क्युट, हामी जस्तै क्युट केक छ है न्यु इयरमा।
के त्यो सानो मान्छेले सानो केक।
सानो मान्छेले सानो केक खानुपर्छ। अब हामी चाहिँ हिँडिरहेको छौँ बाटोमा। यो चाहिँ ई स्क्वायर रहेको छ कोहलपुरको। हामी जाँदै, हामी चाहिँ केक ल्याएर डी क्याफे पुग्न लागिसक्यौँ। दिदीहरू चाहिँ हाम्रो वेटिङमा हुनुहुन्छ उहाँ डी क्याफे। हामी केक लिन गएको, यिनीहरूलाई माथि गएर बस्छ भनेको हाम्रो वेटिङमा बसिरहेका भिखारीहरू। रिस उठ्छ यस्तो बानी बेहोरा देखेपछि हजुरलाई रिस उठ्छ कि नै? माथि नगएर
साथीहरू, हामी डी क्याफे एन्ड बार कोहलपुर 11 गोलपार बाँकीमा पर्ने यहाँ चाहिँ आइपुग्यौँ। सो हामी चाहिँ माथि जाँदैछौँ। बाबुलाई चाहिँ केक हेर्नुपर्ने रे, त्यही भएर यहाँ रोइरहेको छ। माथि गएर हेर्ने कि बाबु? ल माथि गएर हेर्ने हस्। ल है, ल ल ल ल जाने छिटो फटाफट।
भयो, अब अरू माथि हेर्ने, अब अरू।
अनि म माथि गएर हेर्ने हुन्छ नि। साथीहरू, हामी चाहिँ जाँदैछौँ यता। हामी चाहिँ माथि जाँदैछौँ।
हामी त माथि जाँदैछौँ।
हामी त माथि जाँदैछौँ।
हामी त माथि जाँदैछौँ। हामी
Oh my God, कति माथि हो कि, खुट्टा दुख्यो, सास फुल्यो।
हेरिरहु त मम्मी, हेरिरहु त।
हजुर, माथि बसौँ न। फाइनली साथीहरू, हामी चाहिँ पुग्यौँ। सो देख्न सक्नुहुन्छ यता हामी चाहिँ माथि जाने। कहाँदेखि हो कि?
कहाँदेखि?
सो हामी चाहिँ जाँदैछौँ साथीहरू।
गर्मी के हुन्छ कि माथि गएर?
माथि धेरै गर्नु। देख साथीहरू, हामी चाहिँ यहाँ बस्यौँ किनकि यो बाबुको लागि पनि सेफ थियो। यतातिर देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ बाहिर चाहिँ।
बिगाऱ्यो बाबुले केक, पुरै केक बिगाऱ्यो, हात हालिसकेको छोरो।
यो चाहिँ यहीँ गोलपार्कको नजिकै हो साथीहरू। सो हामी चाहिँ यहाँ बस्यौँ।
यहाँ बसेर
के गरेको तिमीले त्यहाँ? सञ्चित, यस्तो गर्नुहुन्न नि, उठ सञ्चित।
पहिला फोटो सोटो खिचाउँछु।
यहाँ चाहिँ सबै खानाहरूलाई वेट गरेर बसिरहेछन्।
बिचमा चाहिँ मेरो छोरा यहाँ
स्पाइडरम्यान।
केक चाहिँ सबै आउँछ अनि देखाउने होइन केक चाहिँ।
स्पाइडरम्यान। लास्टमा के है, साइडमा राखौँला खानासँगै, तर काट्न चाहिँ लास्टमा काटौँला कि के, सबै खाना खाएर जाँदाखेरि केक काटेर काटेर जाउँला कि।
लास्टमा खाना पनि माथि किन
पहिला फोटो खिचौँ, खाना
आउँदासम्म हामी फोटो खिचौँ है। ऊ हाम्रो ललिपप
जाऊँ न।
त्यसो गरौँ न,
आयो, ल चेस।
यस्तो नगरौँ न, सबै आएर अनि बल्ल गराउँदा हुन्छ के वेट गर्छ।
यो खाने गरेर भयो अरू पछि खाउला। सो हाम्रो मोमो चाहिँ आयो साथीहरू,
अनि यस्तो बाउल के स्प्राइट ल्याइदिनु, यस्तो बाउल ल्याइदिनु है, दुईवटा बाउल है एक्स्ट्रा।
अब
सबै एकैचोटि आयो भयो, सजिलो हुन्थ्यो नि।
यो के हो यो?
मेरो बाबुले चाहिँ स्टार्ट गरे मोमो चाहिँ।
यस्तो जाँदा नै नलाग्ने यार, के गर्नु, दुई तिन दिन भयो केही तैँले खानिस् नि भयो म
के मैले के गरेँ? ल म तिमीसँग गर्छु सञ्चित। चेस।
यहाँ राख्छु मैले। के
फेरि हाम्रो चाहिँ चाउमिन आयो साथीहरू। यहाँ चाहिँ खाना एकैचोटि आउँदो रहेछ, एउटा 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 आइटमहरू आउँदो रहेछ।
तिमी यो खाना अर्को खान्छौ भने यो यता गर, तिमीले यो खाऊ, किनभने हाम्रो चलिहाल्छ।
हालिदिउँ।
अब हामीले यसलाई चाहिँ भाग लगाउनु पर्ने हुन्छ।
Happy new year, happy new year guys, happy new year.
यो मेरो अन्टुरा हो।
केसमा
नयाँ
सञ्चित
बनाएर
शुभकामना।
हाई भनिदेऊ न सानो, हाई भन न, नभन्ने हाई त भन।
हाम्रो चिकन चाउमिन चिकन चाउमिन
भेज भन्नुपर्छ त हजुरले।
मोमो चिकन मोमोज भनेको भेज, चाउमिन चाहिँ भेज भनेको के।
त्यो खानु कतिजना खाऊँ?
पाँचजना। टिका दिनु नखाने नि।
म त एकदम कम 2-3 चमच मात्रै खान्छु,
त्यो छोरोले खान्छ त।
छोरीले पनि धेरै खानु। हाम्रो पिज्जा पनि आयो।
सानो त्यस्तो गर्न
त्यस्तो गर्ने होइन कि, यहाँ चाहिँ एउटा एउटा आइटम आउने भएर कस्तो झ्याउ भयो। एकैचोटि आए पो राम्रो हुन्थ्यो नि भिडियो बनाउनु पनि।
मेरो खाता अब यसलाई यसो खाता।
यो चाहिँ सबैले बाँडेर खाने होस्,
यो
नगर न बाबु, त्यो
रिङ हो रिङ।
खानुपर्छ।
खानुपर्छ त्यो। अहिले तिमीलाई छुट्टै प्लेटमा राखिदिने ल, हुन्छ?
हजुर हो
के अरे
सिस्टर भन्न, त्यो अलिकति घन्टा खान सकिनँ के सिस्टर भन्न।
के भन्ने
फ्राइड राइस न बने छैन भने चाहिँ नबनाइदिनु भन्नु। सिस्टर भन्न पहिला
सिस्टर?
किन भन्छ शीतल हामी यो
काम छ के बेबी?
को हुनुहुन्न?
सिस्टर हुनुहुन्न। यसलाई बाँड न, बाँड मनिषा।
यहाँ दिउँसो भन्दा पनि राति रमाइलो हुन्छ।
बान्नु पूजा
सो यहाँ चाहिँ खाना खाने कार्यक्रम भइरहेछ।
नयाँ वर्षमा आउनु
मैले खान्न नै, यो मात्रै खान्छु।
तिमी पिज्जा खाने हो? अनि के खाने त? त्यो मात्रै खान्छ त अनि? यो खाने कि नै यो?
अब यो पनि खानु।
त्यस्तो नगर न सानो।
आजु त कति
सो हाम्रो चाहिँ फ्राइड राइस पनि आयो। अब चाहिँ हाम्रो लास्ट डिस हो।
लास्ट डे छैन ए अँ म त खुसी भनेर
के हो र? यति त हो नि, लास्ट हो अब हाम्रो। त्यो यो पनि फ्राइड राइस हो। Cheers guys, happy new year.
खान्छ नि दिदीले। दिदीले खान्छ त।
थोरै एकदम थोरै सन्चीलाई।
ए
दिदीले खानु।
हामीले पिज्जा सिज्जा खायो, लास्ट चाहिँ फ्राइड राइस छ।
पूजालाई
अगाइमा साँच्चै अगाइ।
खानु मनै लागेन मलाई।
मन्साको यो हो, मन्साको
दिदी थोरै खानु न।
ल मन्सा लैजा। गाइस, हामीले चाहिँ यो 2081मा चाहिँ 2000को केक लिएर
सो देख्न सक्नुहुन्छ 2000को ह्याप्पी न्यु इयर 2081 लेखेको हो, तर यो ल्याउँदा ल्याउँदै बिग्रियो गाइज।
त्यहाँ बटन छ बहिनी, बटन छ।
अब चाहिँ हामी यसलाई
म देखेको छुइनँ, मलाई देखाऊ है। Happy new year Shanti, happy to you भन न, सेम टु you भन न। केक चाहिँ झन् यहाँ छ।
अब
ल्याऊ, ल्याऊ,
भागेर आएको पनि
ल्याऊ, केक काट। ल सबलाई होइन,
सबैले हात हामीले सकेन। हामीले 2080लाई
अस्सीमा जे नराम्रो भयो 21मा अहिले चाहिँ खुसी ह्याप्पीमा
80लाई काटेर 81मा बढेका छौँ। 2021 रहेछ, सबैको राम्रो हो।
नराम्रो यार।
ल ह्याप्पी न्यु इयर सानो।
सब एक दिन खुवाइदिउँ न त। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर भन्छ।
अलिक ठुलो त काटा। Happy new year.
ब्लगमा धेरै।
Thank you.
Happy new year dear.
Thank you. Happy new year. Happy new year. Happy new year.
अहिले त खानु।
निसा भिडियो गर्दा मोबाइल ल्याऊ अहिले। के हो, कस्तो बाप धेरै खाने होइन तिमीले? धेरै खाने।
भिडियो हेर्न
आमा यति धेरै खाने ठुलो पेट दुख्छ।
फाइनली अब यस्तोको
कति
कस्तो अरे, अघि म यस्तोमा आएर, अघि घरदेखि आउँदा म यस्तो थिएँ र अहिले डी क्याफेमा आएर मन्सा मन्सा।
यतै केक लायो नि। ओइ केक लाग्यो।
सक्नुहुन्छ जहाँ हामी डी क्याफेमा थियौँ त्यहाँदेखि चाहिँ यहाँ नजिकै गोल पार्क छ। यहाँदेखि त यति राम्रो भ्यूहरू देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ यहाँ पुरै प्याक छ साथीहरू। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। फाइनली साथीहरू हामी चाहिँ खाएर फोटोसोटो क्लिक गरेर भिडियो बनाएर निस्किसक्यौँ। सो अब चाहिँ हामी आफ्नो आफ्नो घरतिर जानुपर्ने हुन्छ। सो मैले चाहिँ यिनीहरूलाई भिनाजुले पठाइदिएको मिठाई राखिदिएको छु, सो यिनीहरूलाई दिँदैछु। ल तिमीलाई happy new year, happy new year, happy new year.
Happy new year लास्टमा। I miss you so much.
Same to you.
New year जोस राम्रो रमाइलो भयो होइन?
Happy new year भिनाजु, ह्याप्पी न्यु इयर भिनाजु, thank you for this. Happy new year.
So अब चाहिँ हामी यहाँदेखि हामी चाहिँ उता राजा जाने हो, अनि यिनी दुईवटा चाहिँ बाँसगढी जाने हो, अनि यो चाहिँ कोलपुरको।
मेरो घर चाहिँ
सो हामी यहाँदेखि छुट्टिनु पर्ने हुन्छ।
के भन्छ त छोरीले, अब तिमीहरू मेरो घर नआऊ भन्छ।
अब तिमीहरू मेरो घर नआऊ भन्छ।
मेरो
अघि कति मजाले तिमी नआऊ। टिका फोटो खिचेन प्लिज, यस्तो घाममा के
कस्तो अँध्यारो आउँछ, कहाँ आउँछ
यतापट्टि घाम लाग्छ, यतापट्टि।
भयो।
आज आइफोनले धोका दिएछ, त्यही मलाई पीडा छ। न्यु इयर त अब यस्तै भइहाल्यो, आइफोनले चाहिँ धोका दियो। बाँसगढी दुईजना।
बाई बाई,
बाई।
छिटो छिटो छिटो।
बाई।
सो
म गरिदिन्छु नि।
ल हाम्रो म्याजिक पनि गयो उताबाट।
साइडमा जाने के छोरी?
अँ जान्छु, जान्दिनँ।
होइन होइन,
निशा बाई।
बाई। अगाडि छ बाइक।
सो हामी चाहिँ गाडीलाई कुरिरहेको छौँ, अरू सबैजना गइसके।
कहिले खान्न भनेको थिएँ, भए थोरै चाख्ने। कहिले खान्न भनेको थिएँ, भए थोरै चाख्ने। अर्को अघि दिए उसले सबै ठिक्क लाग्ने, सबै ठिक्क लाग्ने। आधा उमेर ढल्की गयो थारूटोलमा, थारूटोलमा। यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो।
Hello guys, welcome again. So यो चाहिँ हिजोको भिडियो हो, किनकि मैले हिजोको भिडियो इन्डिङ गरेको थिएन। हामी उता कोलपुरदेखि चाहिँ ठिकै टाइममा आएको थियौँ। अनि कोलपुरदेखि राजा आइसकेपछि अनि हामी राजादेखि अझै भित्र गाउँमा आउनुपर्छ नि त। त्यहाँ चाहिँ आउन चाहिँ अटो आउँथ्यो, तर हामीले चाहिँ अङ्कललाई कुरिरहेको थियौँ, किनकि हामी घरबाट निस्किँदा पनि अङ्कलले नै हामीलाई छोड्न जानुभएको थियो स्कुटीमा। अनि म घरदेखि चाहिँ म, मेरो ती कान्छा अङ्कलको छोरी बहिनी अनि मेरो बाबु निस्केको थियौँ। अङ्कल नै जानुभएको थियो छोड्न। अनि आउँदा पनि हामीले अङ्कललाई नै बोलायौँ। अनि हामी चाहिँ एकदमै कुरिरहेको थियौँ त्यहाँ, किनकि अङ्कल बाख्रा चराउन जानुभएको रहेछ। कुर्दा कुर्दा हामी त्यहीँ धेरै टाइम कुरेको थियौँ, किनकि अटो आउन त आउँथ्यो, तर अलिकति महँगो पनि लिने, अनि त्यति आउन पनि नमान्ने, फेरि एकजनाको 100 रुपियाँ, 100 रुपियाँ लगिहाल्थे। अनि म र बहिनी थियौँ, मेरो र बहिनीको चाहिँ रिस भइहाल्थ्यो। त्यही भएर हामीले अङ्कलले पनि पहिला भन्नुभएको थियो, आउँदाखेरि फोन गर अनि म लिन आउँछु भन्नुभएको थियो। त्यही भएर हामीले अङ्कललाई नै बोलायौँ। अनि अङ्कलले चाहिँ अलिकति टाइम लगाउनु भएको थियो। अनि सो त्यसपछि चाहिँ त्यही भएर टाइम मिलेन, हामी घर आउँदा चाहिँ साँझ परिसकेको थियो। अनि घर आइसकेपछि यताउति भएर चाहिँ त्यो मैले भिडियो बनाउनै पाएन। अनि त्यसपछि साँझ पनि यहाँ गाउँमा चाहिँ रमाइलो गर्नुभएको थियो, नाच गर्नुभएको थियो सबै गाउँको मिलेर, किनकि गाउँको सबै मिलेर चाहिँ उता अस्ति मैले भिडियो बनाएको थिएँ नि सिद्धिविनायक लायन्स पार्कको, त्यहाँ पार्कमा गएर सबैले पैसाहरू उठाएर रमाइलो गर्नुभएको थियो, त्यो पिकनिकहरू गर्नुभएको थियो। अनि त्यहाँहरू नै सबै फेरि गाउँमा सबै एकै ठाउँमा भेला भएर अनि रमाइलो गर्नुभएको थियो। अनि हामी त्यतातिर गयौँ, फेरि त्यो साँझ परि, रात परिसक्यो, अनि त्यो भिडियो बनाउने टाइम पनि मिलेन, अनि आफूलाई पनि कस्तो अल्छी लाग्यो, निद्रा लाग्यो, हामी चाहिँ सुतिहाल्यौँ। सो अहिले मैले भिडियो इन्डिङ गर्दैछु। सो हामी चाहिँ यसरी नै सबै दिदीबहिनीहरू मिलेर चाहिँ हामीले गेट टुगेदर भएर न्यु इयर सेलिब्रेट गरेको थियौँ। सो हजुरहरूले चाहिँ कसरी न्यु इयर सेलिब्रेट गर्नुभयो, सो सबैजनाले कमेन्टमा भन्नुहोला। अनि हामी चाहिँ यताको जो लायन्स पार्कमा पिकनिक गर्नुभएको थियो, त्योमा चाहिँ हामी इन्भल्भ हुन पाएनौँ, किनकि हामी लेट आएको थियौँ। आउने चाहिँ हामी टाइममा आउने, अनि यता पनि रमाइलो गर्नुपर्छ भनेको थियौँ। सो फेरि हामी चाहिँ अलिक उहाँदेखि नै आउँदा आउँदा ढिलो भइसक्यो। सो हामी चाहिँ त्यसमा सामेल हुन पाएनौँ। सो हामी चाहिँ यसरी न्यु इयर सेलिब्रेट गरेको थियौँ। सो यही हो, यही भन्न चाहन्छु। सो सबैजनाले माया गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। अनि यही भन्न चाहन्छु, किनकि हजुरहरूको साथ सपोर्ट बिना चाहिँ केही कुराहरू पनि पोसिबल छैन, किनकि हामी अहिले एकदमै जिरो लेभलमा छौँ। एउटा नयाँ न्यू जर्नी स्टार्ट गरिरहेछौँ। सो त्यही भन्न चाहिँ जति नयाँ हुन्छ, सबै मिलेर हामी एकअर्का मिलेर एकअर्कालाई सपोर्ट गरौँ, अगाडि सबैजना बढौँ भन्न चाहन्छु। सो त्यही हो, don't forget like, comment and subscribe. So thanks for the watching my video. Okay guys, bye, have a nice day.